जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको विज्ञापन खुलाएको छ र यसमा जागिर खानको लागि कतिवटा चरणहरू पार गर्नुपर्छ आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। नेपाल प्रहरी जवान जनपद पदको पाठ्यक्रम हेराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। प्रहरी जवान पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ। प्रहरी जवान पदको सेवा रहेको छ नेपाल प्रहरी समूह जनपद प्रहरी श्रेणी राजपत्र अनङ्कित चतुर्थ श्रेणी रहेको छ। अब यहाँ रहेको छ परीक्षा योजना। 1 नम्बरमा यहाँ हेर्नु, प्रथम चरण रहेको छ। चरण रहेको छ यहाँ विवरण, पूर्णाङ्क र उत्तीर्णाङ्क। प्रथम चरणमा तपाईहरुको प्रारम्भिक स्वास्थ्य परीक्षण बेरिङ टेस्ट हुन्छ र शारीरिक तन्दुरुस्ती परीक्षा फिजिकल हुन्छ। फिजिकलमा तपाईहरुको 100 पूर्णाङ्कको फिजिकल हुन्छ र त्यसमा तपाईहरुलाई 40 ल्याउनुपर्छ फिजिकल परीक्षामा। र यहाँ रहेको छ द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण, त्यसपछि मेडिकल हुन्छ। तपाईहरुको फिजिकल तपाईहरु पास भयो भने तपाईहरुको मेडिकल हुन्छ। 3 नम्बरमा तृतीय चरण लिखित परीक्षा। लिखित परीक्षा 100 पूर्णाङ्कको हुन्छ र तपाईहरुलाई 40 ल्याउनु पर्छ। यो चाहिँ लोकसेवा आयोगले लिन्छ लिखित परीक्षा। 4 नम्बरमा चतुर्थ चरण अन्तर्वार्ता। अन्तर्वार्ता 20 पूर्णाङ्क हुन्छ र यसमा उत्तीर्णाङ्क तोकेको छैन। प्रथम चरण रहेको छ यहाँ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा रहेको छ। तपाईहरु यहाँ हेर्नु, प्रारम्भिक स्वास्थ्य परीक्षण प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 बमोजिम हुने शारीरिक तन्दुरुस्ती परीक्षा यहाँ रहेको छ। अब यहाँ हेर्नु, इभेन्टहरू यहाँ रहेको छ। इभेन्ट रहेको छ पूर्णाङ्क र उत्तीर्णाङ्क। 300 मिटर दौड 20 पूर्णाङ्कको 8मा पास, लङ जम्प 10 पूर्णाङ्कको 4मा पास, हाई जम्प 10 पूर्णाङ्कको 4मा पास, सिट अप 10 पूर्णाङ्कको 4मा पास, पुसअप 10 पूर्णाङ्कको 4मा पास, चिन अप 10 पूर्णाङ्कको 4मा पास। 3.2 किलोमिटर दौड यहाँ रहेको छ। 2 माइल दौड 30 पूर्णाङ्कको रहेको छ र जम्मा 12 पूर्णाङ्कमा ल्यायो भने तपाईँहरू पास भइहाल्छ। जम्मा अङ्क रहेको छ 140 ल्याउनु पर्छ। नोट, शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कबार परिशिष्ट क बमोजिम हुनेछ। कुनै पनि इभेन्टमा उत्तीर्ण अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन। यदि तपाईँहरू कुनै इभेन्टमा फेल भयो भने तपाईँहरूलाई अर्को इभेन्टमा सहभागी गराइने छैन, त्यो यहाँ भनेको छ। द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, द्वितीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, मेडिकल हुन्छ। तृतीय चरणमा हुन्छ लिखित परीक्षा। लिखित परीक्षा योजना यहाँ रहेको छ। लिखित परीक्षा देहाय बमोजिमको परीक्षा योजना अनुसार हुनेछ। अब यहाँ हेर्नु, तपाईँहरूलाई यहाँ दिएको छ कमा नेपाली रचना। नेपालीबाट तपाईँहरूलाई 20 अङ्कको सोध्नेछ। विषयगत यहाँ नेपाली लेखन दुईवटा प्रश्न 5 अङ्क, एउटा प्रश्नको 5 अङ्क र जम्मा 10 अङ्कको। नेपाली व्याकरण 5वटा प्रश्न हुन्छ, एउटा प्रश्नको 2 अङ्क जम्मा 10 पूर्णाङ्क, 20 मार्कको नेपाली सोध्छ। ख नम्बरमा अङ्ग्रेजी, अङ्ग्रेजी 15 मार्कको सोध्छ। विषयगत प्रश्न यहाँ रहेको छ 5 प्रश्न र एउटा प्रश्नको 3 अङ्क, 5 तिया 15 पूर्णाङ्कको सोध्नेछ अङ्ग्रेजी विषयबाट। ग नम्बरमा गणित रहेको छ। यहाँ हेर्नु, गणितबाट यहाँ रहेको छ कति अङ्क सोध्छ, 25 अङ्कको गणित विषयबाट सोध्छ। विषयगत 5 प्रश्न हुन्छ 3 अङ्कको 15 र 5 प्रश्न हुन्छ 2 अङ्कको 10, 15 10 25, जम्मा 100 पूर्णाङ्क 40मा पास। यहाँ रहेको छ सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण रहेको छ आइक्यू। वस्तुगत बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस प्रश्न हुन्छ। सामान्य ज्ञान 20 प्रश्न, एक प्रश्नको 1 अङ्क रहेको छ यहाँ, जम्मा 20 प्रश्नको 20 अङ्क। प्रहरी सेवामा 10 प्रश्न सोध्छ, एक प्रश्नको 1 अङ्क। यहाँ रहेको छ बौद्धिक परीक्षा आइक्यू। आइक्यूबाट 10 प्रश्न हुन्छ, एक प्रश्नको 1 अङ्क दिन्छ, एउटा प्रश्नको 1 अङ्क, 10वटा प्रश्नको 10 अङ्क दिन्छ। यहाँ जम्मा 100मा 40 ल्याउनु पर्छ। द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु। यो पाठ्यक्रमको योजना अनुसार एक पत्रको लिखित परीक्षा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। परीक्षा योजनामा उल्लेख भए बमोजिम वस्तुगत बहुवैकल्पिक प्रश्न र विषयगत प्रश्नको लागि अलग अलग दुईवटा उत्तर पुस्तिका दिइनेछ र परीक्षार्थीले सोही बमोजिमका उत्तर पुस्तिकामा उत्तर लेख्नु पर्नेछ। दुईवटा दिन्छ, एउटा तपाईहरुलाई वस्तुगतको लागि दिन्छ पेपर र एउटा चाहिँ विषयगतको लागि दिन्छ पेपर। वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 1 अङ्क दिइनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। तपाईहरुको वस्तुगत प्रश्नमा यदि गलत टिक लगायो भने तपाईहरुको 20% अङ्क कट्टा हुन्छ र ठिक लगायो भने एक प्रश्नको एक अङ्क दिन्छ, त्यो यहाँ भनेको छ। तपाईँहरू यहाँ तल हेर्नु, यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित समूहको पाठ्यक्रम खारेज गरिएको छ। यो पाठ्यक्रम चाहिँ 2079 10 महिना 19 गते लागू भएको छ। चतुर्थ चरणमा हुन्छ अन्तर्वार्ता इन्टरभ्यू। यहाँ विषय हुन्छ अन्तर्वार्ता, पूर्णाङ्क 20 पूर्णाङ्क र परीक्षा प्रणाली मौखिक रहेको छ। यसमा उत्तीर्णाङ्क पास कतिमा आउँछ त्यो यहाँ दिएको छैन। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईँहरू अब नेपाल प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ, अब यसमा फर्म भर्न चाहनुहुन्छ भने भिडियोलाई एकदमै राम्रोसँग फेरि हेर्नु एकचोटि। कति कति पुसअप सिटअप गर्नुपर्छ यहाँ तपाईँहरू यहाँ हेर्नु, कति कति पुसअप सिटअप लङ जम्प यहाँ रहेको छ, यहाँ हेर्नु, हाई जम्प कति कति गर्नुपर्छ, एकदमै राम्रोसँग भिडियो हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै, हस्त नमस्कार।